मान्य सदस्यहरू, अब म कोशी प्रदेश सभा नियमावली 2074 को नियम 114 को उपनियम 1 बमोजिम आर्थिक मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङथेपलाई आर्थिक वर्ष 83-84 को लागि राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, नेपालको संविधान धारा 207 मा भएको व्यवस्था बमोजिम कोशी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीका हैसियतले यस सम्मानित सभा समक्ष आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। नेपालको सामाजिक रूपान्तरण, लोकतन्त्र तथा नागरिक अधिकार प्राप्तिका लागि भएका सबै आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। घाइते एवं बेपत्ता योद्धाले पुर्याउनु भएको योगदानको स्मरण गर्दै अग्रजप्रति उच्च सम्मान व्यक्त गर्दछु। हालसम्म हासिल भएका उपलब्धिलाई संस्थागत गर्दै नागरिकमा आशा एवं विश्वास जगाउन, आर्थिक सामाजिक रूपान्तरण गर्न, दिगो भौतिक पूर्वाधार निर्माण गर्न, सक्षम मानव संसाधनको विकास गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, वित्तीय अनुशासन कायम गर्न, पारदर्शी एवं जवाफदेहिता अभिवृद्धि गर्दै सामाजिक न्याय एवं सुशासन कायम गर्न र संविधानको मर्म अनुरूप सङ्घीय प्रणालीलाई सुदृढ तुल्याउन प्रदेश सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। सुशासन र समृद्धिको जनचाहनालाई सार्थक बनाउँदै स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माण गर्न प्रदेशमा उपलब्ध साधन स्रोतको महत्तम उपयोग गर्ने नीति लिइएको छ। प्रविधि मैत्री सेवा प्रवाह, दिगो भौतिक पूर्वाधार, कृषि क्षेत्रको सबलीकरण, स्वच्छ खानेपानी, भरपर्दो सिँचाइ, पर्यटन तथा पर्यटन विकास, विशेषज्ञ सहितको गुणस्तरीय स्वास्थ्य सेवा, डिजिटल शिक्षा, समावेशी विकास र रोजगारी सिर्जना जस्ता क्षेत्रमा आगामी बजेटलाई केन्द्रित गरेको छु। बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, 16औं आवधिक योजना, दिगो विकास लक्ष्य, विकासशील मुलुकमा स्तरोन्नति पश्चात दिगोपन सुनिश्चित गर्ने रणनीति, अन्तर सम्बन्धित नीति, प्रदेश सरकारको दोस्रो आवधिक योजना, नीति तथा कार्यक्रम, नागरिकको अपेक्षा, विकासको आवश्यकता, स्रोत साधनको उपलब्धता र राजनीतिक दलले नागरिकसँग गरेको प्रतिबद्धतालाई मार्गदर्शनको रूपमा लिएको छु। सभामुख महोदय, अब म कोशी प्रदेश सरकारको आर्थिक सामाजिक पूर्वाधार विकास लगायत अन्य क्षेत्रमा भएका हालसम्मका प्रमुख उपलब्धि प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 82-83 मा राष्ट्रिय आर्थिक वृद्धि दर 3.85% रहने अनुमान गरिएकोमा कोशी प्रदेशको आर्थिक वृद्धि दर 3.13% रहने प्रक्षेपण गरिएको छ। प्रदेशको आर्थिक वृद्धि दर औसत राष्ट्रिय औसतभन्दा केही न्यून रहे तापनि आगामी आर्थिक वर्षमा अनुकूल मौसम, नीतिगत स्थिरता, कृषि, उद्योग, सूचना प्रविधि, पूर्वाधार र पर्यटन क्षेत्रमा गरिने लगानीबाट करिब 5% आर्थिक वृद्धि दर हुने अपेक्षा गरिएको छ। आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशको कुल ग्राहस्थ उत्पादन रु 9 खर्ब 70 अर्ब रहेकोमा चालु आर्थिक वर्ष 82-83 मा वृद्धि भई रु 10 खर्ब 43 अर्ब पुग्ने अनुमान गरिएको छ, जुन राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनको 15.8% रहेको छ। चालु आर्थिक वर्षमा प्रदेशको अर्थतन्त्रलाई क्षेत्रगत रूपमा हेर्दा कुल गार्हस्थ्य उत्पादनमा प्राथमिक क्षेत्रको 32.8%, द्वितीय क्षेत्रको 17.3% र सेवा क्षेत्रको 49.9% योगदान रहने प्रक्षेपण गरिएको छ। कृषि उत्पादनमा प्रदेशगत रूपमा तुलना गर्दा कोशी प्रदेशको हिस्सा 21.04% रहेको छ, जुन राष्ट्रिय कृषि उत्पादनमा सबैभन्दा बढी अंश हो। यसैगरी उद्योग क्षेत्रको योगदान 17.7% रहेको छ, जुन राष्ट्रिय उद्योग क्षेत्रको योगदानमा दोस्रो स्थानमा रहेको छ। गत आर्थिक वर्षमा कोशी प्रदेशको प्रति व्यक्ति आय अमेरिकी डलर 14,401 रहेकोमा चालु वर्षमा 1410 पुग्ने अनुमान गरिएको छ, जुन राष्ट्रिय औसत अमेरिकी डलर 1513 भन्दा कम हो। नेपालको निरपेक्ष गरिबीको रेखा मुनिको सङ्ख्या 20.27% रहेको छ। कोशी प्रदेश सरकारको नागरिकको जीवनस्तर उकास्न गरेको सन्तुलित र समतामूलक विकासका प्रयासको कारण निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या राष्ट्रिय औसतभन्दा कम अर्थात् 17.19% रहेको छ। नेपालको कुल भूभागको 46.08% क्षेत्रफल वन क्षेत्र रहेकोमा कोशी प्रदेशमा 50.48% पुगेको छ, जुन राष्ट्रिय वन क्षेत्रको अनुपातभन्दा बढी रहेको छ। प्रदेश स्थापना कालदेखि हालसम्म भौतिक पूर्वाधार विकास, विशेषतः सडक तथा पुल निर्माणमा उल्लेखनीय उपलब्धि हासिल भएको छ। यस अवधिमा 711 किलोमिटर कालोपत्रे सडक, 1566 किलोमिटर ग्राभेल सडक, 1383 किलोमिटर कच्ची सडक निर्माण भएका छन् भने 1190 किलोमिटर सडक मर्मत कार्य सम्पन्न भएको छ। यसैगरी 40 किलोमिटर आरसीसी तथा पीसीसी सडक, 125 किलोमिटर सोलिङ र 440 किलोमिटर नयाँ ट्र्याक खोल्ने कार्य सम्पन्न गरिएको छ। यातायात सहजताका लागि यसै अवधिमा कुल 112वटा सडक पुल र 259वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भई सञ्चालनमा आएका छन्। विपन्न, दलित तथा सीमान्तकृत नागरिकलाई सुरक्षित आवासको पहुँच पुर्याउने प्रदेश सरकारको लक्ष्य अनुरूप सञ्चालन भएको जनता आवास कार्यक्रमबाट 2082 चैत्र मसान्तसम्म 3161वटा सुरक्षित आवास निर्माण सम्पन्न भई लक्षित परिवार लाभान्वित भएका छन्। कोशी प्रदेशको कुल 3,59,960 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। कुल कृषियोग्य जमिनमध्ये औसतमा 37.3% क्षेत्रफलमा भरपर्दो सिँचाइ सुविधा उपलब्ध भएको छ। नागरिकको जीवनस्तर र स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको खानेपानी तथा सरसफाइको पहुँचमा कोशी प्रदेश सरकारले उल्लेखनीय प्रगति हासिल गरेको छ। कोशी प्रदेशको कुल जनसङ्ख्याको 93.20%मा आधारभूत खानेपानी र 98% जनसङ्ख्यामा आधारभूत सरसफाइमा पहुँच पुगेको छ। प्रदेशमा साना घरेलु तथा लघु उद्योग र वाणिज्य फर्म गरी कुल 73,878वटा दर्ता भई सञ्चालनमा रहेका छन्। यसबाट स्थानीय स्तरमा रोजगारी र उत्पादन बढाउन महत्त्वपूर्ण योगदान पुगेको छ। कोशी प्रदेश सरकारद्वारा सञ्चालित विद्यालय नर्सिङ कार्यक्रम हालसम्म 179वटा विद्यालयमा विस्तार भई 1,56,000 भन्दा बढी विद्यार्थी प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। कोशी प्रदेशमा कक्षा 11-12 को खुद भर्ना दर राष्ट्रिय औसतभन्दा बढी रहेको छ। कोशी प्रदेशको कक्षा 1-5 को खुद भर्ना दर 92% र कक्षा 11-12 को खुद भर्ना दर 22.4% रहेको छ। सभामुख महोदय, अब म चालु आर्थिक वर्षको आर्थिक गतिविधि तथा बजेट कार्यान्वयनको समीक्षा गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको सुरु विनियोजन 35 अर्ब 87 करोड 99 लाख रहेकोमा सङ्घीय सरकारबाट सशर्त अनुदान रु 14 करोड 15 लाख थप भई खुद बजेट रु 36 अर्ब 2 करोड 14 लाख कायम भएको छ। जसमध्ये चालुतर्फ रु 18 अर्ब 77 करोड 79 लाख, पुँजीगततर्फ 17 अर्ब 14 करोड 34 लाख र वित्तीय व्यवस्थामा रु 10 करोड खुद बजेट विनियोजन भएको छ। वैशाख मसान्तसम्म पुँजीगततर्फ रु 5 अर्ब 29 करोड 86 लाख अर्थात् विनियोजनको 30.91% खर्च भएको छ भने चालुतर्फ 7 अर्ब 72 करोड 68 लाख अर्थात् विनियोजनको 41.15% र वित्तीय व्यवस्थातर्फ 4 करोड लाख अर्थात् विनियोजनको 45.52% खर्च भएको छ। कुल खर्च रु 13 खर्ब 7 करोड 10 लाख अर्थात् कुल विनियोजनको 36.29% भएको छ। गत वर्ष सोही अवधिमा कुल विनियोजनको 47.40% खर्च भएको थियो। चालु आर्थिक वर्षमा आन्तरिक राजस्वतर्फ रु 5 अर्ब 50 करोड प्राप्त हुने अनुमान गरिएकोमा वैशाख मसान्तसम्म रु 3 अर्ब 49 करोड 67 लाख अर्थात् 63.58% प्राप्त भएको छ। गत वर्षको सोही अवधिमा रु 3 अर्ब 75 करोड 98 लाख अर्थात् 75.49% प्राप्त भएको थियो। चालु आर्थिक वर्षमा वित्तीय हस्तान्तरणतर्फ रु 5 अर्ब 17 करोड 65 लाख विनियोजन भएकोमा वैशाख मसान्तसम्म रु 2 अर्ब 89 करोड 93 लाख हस्तान्तरण भएको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म कुल रु 25 अर्ब 75 करोड 51 लाख प्रदेश सञ्चित कोषमा जम्मा भएको छ भने गत वर्षको सोही अवधिमा कुल रु 24 अर्ब 99 करोड 99 लाख जम्मा भएको थियो। महत्त्वपूर्ण परिसूचक र तथ्याङ्क समावेश भएको प्रादेशिक आर्थिक सर्वेक्षण र मन्त्रालयगत प्रगति विवरण सम्मानित सभामा पेश गरिसकेको छु। सभामुख महोदय, अब म प्रदेशको समग्र आर्थिक विकास तथा शासकीय व्यवस्थामा विद्यमान चुनौती प्रस्तुत गर्न चाहन्छु। सेवा प्रवाहलाई जनताप्रति उत्तरदायी, जवाबदेही र पारदर्शी बनाई सुशासनको अनुभूति गराउनु, विनियोजन कुशलता, कार्यान्वयन क्षमता, वित्तीय अनुशासन कायम हुने गरी बजेट प्रणालीमा सुधार गर्नु, बजेट विनियोजन गर्दा योजना, आयोजना तथा कार्यक्रमको विषय क्षेत्रगत प्राथमिकीकरण गरी चालु खर्चमा मितव्ययिता कायम गर्दै वितरणमुखी कार्यक्रमलाई निरुत्साहित गर्नु, कृषि, वन, पर्यटन, खानेपानी, स्वास्थ्य, शिक्षा तथा पूर्वाधारका कार्यक्रमलाई प्राथमिकता निर्धारण गरी बजेटलाई सन्तुलित एवं न्यायोचित बनाउनु, विगत लामो समयदेखि निर्माण सुरु भई हालसम्म सम्पन्न हुन नसकेका आयोजनाको निर्माणमा शीघ्रता दिई आम जनतामा आशा जगाउने गरी समयमै प्रतिफल दिनु, आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका क्षेत्र, वर्ग, लिङ्ग र समुदायका नागरिकलाई बजेट तर्जुमा कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा समान पहुँच, अर्थपूर्ण सहभागिता र न्यायोचित सम्बोधन सुनिश्चित गर्दै समावेशी विकासलाई प्राथमिकता दिनु, सङ्घ तथा स्थानीय तहसँगको साझा अधिकार र सेवा प्रवाहका विषयमा प्रभावकारी समन्वय र सहकार्य गर्नु, राजस्व प्रणालीलाई प्रविधि मैत्री, स्वचालित, पारदर्शी बनाई स्वैच्छिक सहभागिताको माध्यमबाट आन्तरिक राजस्व अभिवृद्धि गर्नु, नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउनु। सभामुख महोदय, माथिका चुनौतीलाई सम्बोधनका लागि कोशी प्रदेश सरकार देहायका विषयमा प्रतिबद्ध छ। स्वच्छ, सुखी र समुन्नत प्रदेशको दीर्घकालीन सोचलाई मूर्त रूप दिन नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने क्षेत्रमा स्रोत र साधनको प्रभावकारी परिचालन गरिनेछ। प्रदेशको समग्र विकास र समृद्धिको मार्गचित्रका रूपमा रहेको दोस्रो आवधिक योजनाले तय गरेका लक्ष्य र गन्तव्य हासिल गर्ने गरी बजेटको कार्यान्वयन गरिनेछ। नागरिकलाई छिटो, छरितो र प्रभावकारी सेवाको प्रत्याभूति दिलाउन प्रदेशको शासकीय प्रणालीलाई पारदर्शी, जवाबदेही र नतिजामुखी बनाइनेछ। प्रदेशको आर्थिक विकासमा निजी क्षेत्रको लगानी र अपनत्व बढाउन आवश्यक नीतिगत संरचना र कार्यविधिगत सुधार मार्फत स्वदेशी तथा विदेशी पुँजी आकर्षित गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र व्यवस्थित बनाउन नवीनतम तथा सूचना प्रविधिको उच्चतम प्रयोग गरिनेछ। प्रदेशको जनसाङ्ख्यिक लाभलाई आर्थिक वृद्धिमा रूपान्तरण गर्न स्थानीय आवश्यकता र प्रादेशिक लक्ष्य अनुरूप ज्ञान, सिप र प्रविधि मैत्री सक्षम मानव संसाधन विकास गरिनेछ। वित्तीय सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय तथा सहकार्यलाई सुदृढ गर्दै राजस्वको दायरा विस्तार, कर प्रणालीलाई पारदर्शी र करदाता मैत्री तुल्याइनेछ। प्रदेशका बहुवर्षीय आयोजनालाई समयमै सम्पन्न गर्न पर्याप्त बजेट विनियोजन, प्रभावकारी कार्यान्वयन र अनुगमन मूल्याङ्कन प्रणालीबीच तादात्म्यता कायम गरिनेछ। धार्मिक, सांस्कृतिक र सामाजिक सद्भाव तथा सहिष्णुता प्रवर्धन गरी सामाजिक न्यायमा आधारित सभ्य, सुसंस्कृत र समतामूलक समाज निर्माण गरिनेछ। सभामुख महोदय, अब आर्थिक वर्ष 83-84 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत बजेटका उद्देश्य ध्याय अनुसार रहेका छन्।
उपलब्ध स्रोत साधनको सन्तुलित तथा समन्यायिक ढङ्गले परिचालन गरी आर्थिक असमानता न्यूनीकरण, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र गुणस्तरीय भौतिक पूर्वाधार निर्माण गर्ने, सार्वजनिक वित्त सन्तुलन, बजेट प्रणाली सुधार र राजस्व प्रणालीको सुदृढीकरण गरी वित्तीय अनुशासन कायम गर्दै सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने, कृषि र उद्योग क्षेत्रमा उत्पादन तथा उत्पादकत्व वृद्धि गरी राष्ट्रिय पुँजीको निर्माण गर्ने, सुशासन प्रवर्धन गरी नागरिक मैत्री सार्वजनिक सेवा प्रवाह गर्ने, हिमाली, पहाडी तथा ग्रामीण क्षेत्रमा एकीकृत पूर्वाधार विकास गरी बसाइसराई न्यूनीकरण गर्ने, लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रलाई आकर्षित गर्ने, सामाजिक न्याय सहितको समतामूलक र समावेशी विकास गर्ने, स्वस्थ, दक्ष र ऊर्जावान मानव पुँजीको निर्माण गर्ने। प्रस्तुत बजेटका प्राथमिकता निम्न अनुसार रहेका छन्। सुशासन तथा संस्थागत विकास, आर्थिक विकास, भौतिक पूर्वाधार विकास, सामाजिक विकास, वातावरण तथा विपद व्यवस्थापन, सार्वजनिक वित्त। सभामुख महोदय, अब म नेपालको संविधानको धारा 60 बमोजिम वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। संविधान प्रदत्त प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा रहेका विषयको कार्यान्वयनलाई सम्बन्धित तहबाटै सुनिश्चित गर्न राजस्व बाँडफाँड तथा वित्तीय हस्तान्तरण प्रणालीलाई थप सुदृढ र प्रभावकारी बनाइनेछ। अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई नतिजामुखी बनाउन सशर्त र समपूरक अनुदानलाई आयोजनाको कार्य प्रगति र नतिजाका आधारमा निकासा गर्ने नीति लिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा स्थानीय तहलाई रु 1 अर्ब 50 करोड वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्ने व्यवस्था मिलाइएको छ। सशर्त अनुदानतर्फ स्थानीय तहलाई रु 2 अर्ब 63 करोड 30 लाख विनियोजन गरिएको छ। स्थानीय तहसँगको लागत साझेदारीमा पूर्वाधार सम्बन्धी आयोजना सञ्चालन गर्न समपूरक अनुदानतर्फ रु 1 अर्ब 42 करोड विनियोजन गरिएको छ। राजस्व बाँडफाँड बापत सवारी साधन करतर्फ स्थानीय तहमा रु 1 अर्ब 26 करोड रकम हस्तान्तरण हुने अनुमान गरिएको छ। सभामुख महोदय, अब म आर्थिक वर्ष 2083-84 को बजेटमा रहेका मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कानुनी शासन, शान्ति सुरक्षा र विपद व्यवस्थापनतर्फ प्रदेशको एकल तथा साझा अधिकार सूचीमा रहेका विषयमा आवश्यकता अनुसार कानुन निर्माण गरिनेछ। विद्यमान कानुनमा समसामयिक परिमार्जन गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश सरकार तथा स्थानीय तहले तर्जुमा गरेको ऐन, नियमावली, निर्देशिका र कार्यविधिको अद्यावधिक विवरण विद्युतीय सूचना प्रणालीमा अभिलेखीकरण गरिनेछ। प्रदेश राजपत्रलाई डिजिटल राजपत्रको रूपमा रूपान्तरण गरी नियमित र स्वप्रकाशित हुने व्यवस्थालाई सुनिश्चित गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। प्रदेशभित्रको शान्ति सुरक्षालाई भरपर्दो, प्रभावकारी र सुदृढ बनाउन प्रादेशिक सुरक्षा संरचनाको आवश्यक भौतिक पूर्वाधार विकास गरिनेछ। प्रदेशको सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकतामा राखी मुख्य सहरी क्षेत्रका सडक र राष्ट्रिय राजमार्गले छुने सहरी सडकमा स्मार्ट सीसीटीभी सर्भिलेन्स प्रणालीको जडान र विस्तार गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। सडक अनुशासन, व्यवस्थित पार्किङ र सुरक्षालाई ध्यान दिई प्रदेशभित्र गुड्ने सार्वजनिक सवारी साधनहरूमा जीपीएस प्रणाली राख्न अनिवार्य गर्दै लगिनेछ। साथै नियमन व्यवस्थालाई प्रभावकारी बनाई जीपीएस निगरानी प्रणालीबाट अनुगमन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। झापाको मेचीनगर र मोरङको रङ्गेलीमा प्रयोगविहीन अवस्थामा रहेका कोभिड होल्डिङ सेन्टरलाई सुधार गृह तथा पुनःस्थापना केन्द्रको रूपमा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। सवारी साधन अनुमति पत्रको परीक्षा प्रणालीलाई सरल, सहज र पारदर्शी बनाइनेछ। विगत वर्षदेखि वितरण गर्न बाँकी रहेका सवारी चालक अनुमति पत्रको वितरण आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। सुरक्षण मुद्रण केन्द्रसँगको समन्वयमा प्रदेशबाटै लाइसेन्स छपाई कार्य आरम्भ गर्नका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। झापाको अर्जुनधारा, मोरङको रङ्गेलीमा स्थापित आपतकालीन सेवा केन्द्रलाई सम्बन्धित स्थानीय तहको सहकार्यमा सञ्चालन र व्यवस्थापन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। साथै तेह्रथुमको आठराई, धनकुटाको हिले, सुनसरीको बराह क्षेत्र, मोरङको उर्लाबारी र खोटाङको खोट्याङमा आपतकालीन सेवा केन्द्रको भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ।
प्राकृतिक तथा मानवीय विपदबाट नागरिकको जीवन र सम्पत्तिको रक्षा गर्न प्रदेशको विपद जोखिम नक्साङ्कन पूर्व सूचना प्रणालीका लागि विपद पोर्टल र डिजिटल विपद पार्श्वचित्र निर्माण गरिनेछ। यसबाट पूर्व सूचना प्रणाली अनुमान योग्य हुने विश्वास गरेको छु। विपदजन्य घटनामा परेका पीडितको उद्धार, राहत तथा सहायतालाई प्रभावकारी बनाउन प्रदेश आकस्मिक कोषबाट खर्च गर्ने व्यवस्था मिलाइएको छ। 2082 भाद्र 23 र 24 को घटनामा जली नष्ट भएका सरकारी अभिलेख सुदृढीकरण तथा डिजिटलाइजेसन गर्ने कार्यका लागि रु 1 करोड बजेट विनियोजन गरिएको छ। प्रादेशिक सञ्चार प्रतिष्ठान मार्फत समग्र सञ्चार क्षेत्रको विकास र प्रवर्धनका लागि विविध कार्यक्रम सञ्चालन गर्न रु 4 करोड बजेट विनियोजन गरिएको छ। सूचना प्रविधिको अध्ययन, विकास र विस्तार गर्न धनकुटाको 24 क्षेत्रमा IT park स्थापना र सञ्चालन गर्न रु 2 करोड बजेट विनियोजन गरिएको छ। कृत्रिम बौद्धिकता र सूचना प्रविधि सम्बन्धी ज्ञान, सिप र क्षमता विकास गर्न प्रदेशका 5000 युवालाई तालिम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। प्रदेशको भौगोलिक अवस्थालाई दृष्टिगत गरी वातावरण अनुकूलको कृषि उत्पादन तथा भू उपयोग गर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। कम उपयोग भएका वा उपयोगविहीन रहेका सरकारी, सार्वजनिक तथा नदी उकास जग्गाको पहिचान, नापजाँच तथा अभिलेखीकरण अद्यावधिक गरी बहुउपयोगमा ल्याउन आवश्यक व्यवस्था मिलाइएको छ। बालविवाह रोकथाम, लागु पदार्थ दुर्व्यसन न्यूनीकरण गरी समाजप्रति उत्तरदायी र नैतिकवान नागरिक निर्माण गर्न युवा लक्षित म अघि बढ्छु अभियानलाई निरन्तरता दिन रु 2 करोड बजेट विनियोजन गरिएको छ। कानुनी शासन, शान्ति सुरक्षा र विपद व्यवस्थापनका लागि कुल रु 94 करोड विनियोजन गरेको छु। सडक पूर्वाधार तथा सहरी विकास स्रोत सुनिश्चित भई कार्यान्वयनमा रहेका बहुवर्षीय पूर्वाधार आयोजना र पुनर्निर्माण गर्नुपर्ने कार्यालय भवन पूर्व निर्धारित समयमा सम्पन्न गर्न समय सीमा सहितको कार्ययोजना र अनुगमन कार्यतालिका अनुसार ठेक्का व्यवस्थापन गरी कार्यान्वयनमा लगिनेछ। प्रादेशिक सडक सञ्जाल गुरु योजनामा निर्दिष्ट प्रादेशिक लोकमार्ग, प्रादेशिक मार्ग एवं स्थानीय तहका केन्द्र तथा व्यापारिक केन्द्र जोड्ने सडकलाई प्राथमिकतामा राखी विस्तार र स्तरोन्नति गर्नका लागि रु 4 अर्ब 39 करोड बजेट विनियोजन गरिएको छ। पूर्वाधार संरचनाको गुणस्तर सुनिश्चित गर्न मनमोहन प्राविधिक विश्वविद्यालयमा रहेको प्रयोगशालाको उपयोग गर्नुका साथै जिल्लामा आधारभूत परीक्षणका लागि उपकरण जडान गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। पूर्वाधार निर्माणमा स्थानीय संस्कृति झल्कने गरी परम्परागत प्रविधि, सिप र स्थानीय निर्माण सामग्रीको प्रयोग गर्न प्रोत्साहन गर्ने व्यवस्था मिलाइएको छ। प्रदेशभित्र बसोबास गर्ने विपन्न तथा आवासविहीन परिवारलाई आवासको व्यवस्था गर्न कोशी जनता आवास कार्यक्रमलाई निरन्तरता दिएको छ। यसका लागि रु 4 करोड 50 लाख विनियोजन गरिएको छ। हिमाली तथा पहाडी जिल्लाका रणनीतिक महत्त्वका 10 स्थानमा आधारभूत पूर्वाधारसहित साना सहर विकास गर्नका लागि सम्भाव्यता अध्ययन गर्न आवश्यक व्यवस्था मिलाइएको छ। प्रदेशभित्रका पूर्वाधार संरचना निर्माणमा भवन संहिताको परिपालना गरी भूकम्प प्रतिरोधी, अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण अनुकूलित उत्थानशील संरचना तयार गर्ने कानुनी व्यवस्था मिलाइएको छ। रङ्गेली र सूर्योदय नगरपालिकासँगको सहकार्यमा फोहोर व्यवस्थापनसँग सम्बन्धित पूर्वाधार निर्माण गर्न प्राविधिक तथा वित्तीय सहयोगका लागि रु 2 करोड 80 लाख बजेट व्यवस्था गरिएको छ। साथै प्रदेश लगानी प्राधिकरण मार्फत निजी क्षेत्रलाई समेत फोहोर व्यवस्थापन कार्यमा सहभागी हुने व्यवस्था मिलाइएको छ। प्रदेश सरकारद्वारा निर्मित संरचनाको पहिचान खुल्ने गरी नामाकरण, सौन्दर्यीकरण र छुट्टै मानक रङ्ग प्रयोग गर्नका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सडक पूर्वाधार तथा सहरी विकासका लागि कुल रु 12 अर्ब 38 करोड विनियोजन गरेको छु। ऊर्जा, खानेपानी, सिँचाइ र सरसफाई। उज्यालो सहर कार्यक्रम अन्तर्गत स्थानीय तहसँगको सहलगानीमा प्रदेशभित्रका प्रमुख राजमार्गसँग जोडिएका सहरहरू रङ्गेली, गाईघाट, हलेसी र बिर्तामोडमा सोलर सडक बत्ती जडान गर्ने कार्यका लागि रु 2 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। विद्यार्थी सङ्ख्याका आधारमा सामुदायिक विद्यालयलाई लक्षित गरी सामुदायिक विद्यालय रुफटप सोलर कार्यक्रम स्थानीय तहको सहकार्यमा सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सौर ऊर्जाको अधिकतम उपयोग गरी विद्युत खपतलाई कम गर्न प्रादेशिक प्रयोगशाला विराटनगर, उच्च अदालत विराटनगर, प्रादेशिक अस्पताल भद्रपुर र मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा रुफटप सोलर जडान कार्य साथै पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा 1 मेगावाटसम्मको युटिलिटी स्केल सोलर प्लान्ट जडान कार्यको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। कोशी प्रदेशका प्रमुख घाट चतराघाट, मुक्ति घाट इटरी, सिङ्गिया घाट विराटनगर, निन्दा खोला रामघाट मेची नगरपालिका काँकडीभिट्टा उपयुक्त प्रविधि सहितको शवदाह गृह निर्माणको लागि रु 2 करोड बजेट विनियोजन गरिएको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत ताप्लेजुङ जिल्लाको 77.5 मेगावाटको घुन्सा खोला जलविद्युत आयोजना तथा 70.3 मेगावाटको सिम्बुवा खोला जलविद्युत आयोजनाको लागि रु 15 करोड र सोलुखुम्बु जिल्लाको आमादब्लम साना जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणको लागि वित्तीय हस्तान्तरण मार्फत रु 5 करोड बजेट विनियोजन गरिएको छ। निर्माणाधीन रहेका खानेपानी आयोजना मध्ये रु 25 लाखसम्ममा सम्पन्न हुने करिब 200 योजनाको लागि रु 27 करोड बजेट विनियोजन गरिएको छ। खानेपानी सेवा विस्तारको लागि स्रोत सुनिश्चितता प्राप्त भएका बहुवर्षीय खानेपानी आयोजनाको लागि रु 24 करोड 15 लाख बजेट विनियोजन गरिएको छ। खानेपानीको मूल संरक्षण गर्दै जीर्ण तथा पुराना खानेपानी आयोजनाहरूको मर्मत सम्भार गरी क्रमशः सञ्चालनमा ल्याउने व्यवस्था मिलाइएको छ। खानेपानी सेवा उपलब्ध नभएका स्थानमा स्थानीय तहसँगको साझेदारीमा लिफ्ट तथा डिप बोरिङ मार्फत खानेपानी सेवा पुर्याउने व्यवस्था मिलाइएको छ। सङ्घ सरकार तथा स्थानीय तहसँगको साझेदारीमा कोशी प्रदेशको 137 पालिका मध्ये बाँकी 66 पालिकामा समावेशी तथा जलविद्युत उत्थानशील खानेपानी सरसफाई तथा स्वच्छता योजना वास प्लान तयार गर्ने कार्य सम्पन्न गर्न रु 1 करोड विनियोजन गरिएको छ। सार्वजनिक शैक्षिक संस्था तथा सार्वजनिक स्थानहरूमा स्वच्छ खानेपानी वितरण प्लान्ट जडान गर्न र पानीको गुणस्तर मापन तथा निर्माण सामग्री परीक्षणका लागि प्रादेशिक प्रयोगशाला स्थापना गर्ने कार्यलाई निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। कोशी प्रदेशका 56 निर्वाचन क्षेत्रमध्ये 38 निर्वाचन क्षेत्रमा प्रति क्षेत्र 1 करोडका सिँचाइ आयोजना र बाँकी 18 निर्वाचन क्षेत्रमा जल उत्पन्न खानेपानी ऊर्जासँग सम्बन्धित आयोजना 1 करोडका दरले जम्मा रु 56 करोड बजेट विनियोजन गरिएको छ। साना सिँचाइ कार्यक्रम तथा किसानद्वारा सञ्चालित सबै प्रणालीको मर्मत तथा सुदृढीकरण कार्यलाई निरन्तरता दिएको छ। सीमान्तकृत न्यून आय भएका किसानको लागि साना सोलर सिँचाइ कार्यक्रम लागू गरिनेछ। सतह सिँचाइ नपुगेका कृषियोग्य भूमिमा सिँचाइ सुविधा विस्तार गर्न भूमिगत सिँचाइ कार्यक्रम, पहाडी सुक्खाग्रस्त क्षेत्रमा वर्षाको पानी सङ्कलन, जलाशयसहितको मुहान सुधार, पुनर्भरण, पोखरी निर्माण र संरक्षणको कार्यलाई निरन्तरता दिएको छ। चुरे लगायत वातावरणीय रूपमा संवेदनशील क्षेत्रमा जलवायु उत्थानशीलताका कार्यक्रम कार्यान्वयन गरिनेछ। नदी कटान र बाढीबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न नदी नियन्त्रण र तटबन्धका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। जल उत्पन्न प्रकोप नियन्त्रण र विपद व्यवस्थापनका लागि कुल रकम रु 62 करोड 53 लाख विनियोजन गरिएको छ। ऊर्जा, खानेपानी, सिँचाइ र सरसफाइका लागि रु 6 अर्ब 28 करोड विनियोजन गरेको छु। पर्यटन, वन तथा वातावरण। प्रदेशभित्रका पूर्वाधार निर्माणमा स्वदेशी काठको प्रयोगलाई प्राथमिकता दिइनेछ। वन व्यवस्थापन अन्तर्गत उत्पादित काठका दाउराको व्यवस्थापन, स्वदेशी काठको उपभोग, बजारीकरण, वन उद्यम प्रवर्धन गरी रोजगारी अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। पर्यावरण सन्तुलन र भूक्षय नियन्त्रणका लागि नदी उकास क्षेत्रमा वृक्षारोपण गरिनेछ। चुरे क्षेत्रको जैविक विविधता जोगाउन प्राकृतिक पुनरुत्पादनलाई बढावा दिँदै चुरे क्षेत्रको संरक्षण र दिगो उपयोगका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। कोशी प्रदेशको पहिचान र प्राकृतिक सम्पदाका रूपमा रहेका हाब्रे, रेड पन्डा र हिउँ चितुवा लगायतका लोपोन्मुख वन्यजन्तुको संरक्षणका लागि विशेष व्यवस्था मिलाइएको छ। सुनसरीको रामधुनीमा प्रादेशिक प्राणी उद्यान स्थापना गरी घाइते तथा टुहुरा वन्यजन्तुको संरक्षण, उद्धार तथा पुनर्स्थापना गर्न यस क्षेत्रलाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। वन क्षेत्रका मिचाहा प्रजातिका वनस्पतिको प्रयोगबाट प्राङ्गारिक मल उत्पादन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित हरित रोजगारी सिर्जना गर्न बाँस उद्यमको स्थापना र प्रवर्धनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। कोशी प्रदेशको पूर्वी पहाडी क्षेत्रका 5 जिल्लामा कार्यान्वयन भइरहेको वन, भूमि र जैविक विविधताको दिगो व्यवस्थापनका लागि क्षमता अभिवृद्धि आयोजनालाई निरन्तरता दिन रु 15 करोड 4 लाख विनियोजन गरिएको छ। बढ्दो मानव वन्यजन्तु द्वन्द्वलाई दिगो रूपमा न्यूनीकरण गर्न सोलर तथा इलेक्ट्रिक फेन्स जडान गरिनेछ। वन क्षेत्रभित्र वन्यजन्तुका लागि पानीका स्रोत संरक्षण, पोखरी व्यवस्थापन, आहाराका लागि वन्यजन्तु फलफुल रोपण र वासस्थान संरक्षणको व्यवस्था मिलाइनेछ। वन्यजन्तुबाट प्रभावित नागरिकलाई राहत वितरण कार्यालय निरन्तरता दिएको छ। निजी तथा सार्वजनिक वनको घनत्व अभिवृद्धिका लागि स्थानीय तहमा वन नर्सरी स्थापना र वृक्षारोपणका कार्यक्रमलाई सघन रूपमा अघि बढाइनेछ। वन क्षेत्रलाई उत्पादन र आय आर्जनसँग जोड्न अनुत्पादक वन, खाली सार्वजनिक जग्गा तथा उपयोग नभएका जमिनको सदुपयोग गरी तेजपत्ता, रुद्राक्ष, बोधिचित्त, रबर, लाहा, अगरवुड र अमृस्यो जस्ता उच्च मूल्ययुक्त नगदे वन बालीको खेतीलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइएको छ। रैथाने प्रकृतिका बहुमूल्य सतीसाल, सान्दन प्रजातिको संरक्षण र बिरुवा उत्पादन गरी कृषि वन विकास गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। चुरेको माटो चुरेलाई सफा, चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने नारालाई आत्मसात गर्दै चुरे क्षेत्रको संवेदनशील जग्गा संरक्षणका लागि भूमिगत जल पुनर्भरण, पोखरी निर्माण, जोखिमयुक्त जलाधार क्षेत्र व्यवस्थापन, गल्छी तथा पहिरो नियन्त्रण, फलफुल सहितको बायो इन्जिनियरिङ र नदी तटबन्ध निर्माणका लागि आवश्यक कार्य तटबन्ध निर्माणका कार्य सञ्चालन गर्न रु 18 करोड 92 लाख विनियोजन गरिएको छ। वन क्षेत्रलाई कोशी प्रदेशको आर्थिक रूपान्तरणको मुख्य मेरुदण्डका रूपमा स्थापित गरिनेछ। प्रदेशभित्र रहेका अद्वितीय पर्यटकीय सम्भावनाको उजागर, पर्यटकीय पूर्वाधारको आधुनिकीकरण, लगानी आकर्षण एवं दिगो व्यवस्थापन गर्न कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना तर्जुमा गरिनेछ। गैर आवासीय नेपालीलाई आफ्नो मातृभूमि तथा विदेशमा रहेका नेपाली मूलका समुदायलाई आफ्नो पितृभूमि नेपालको प्राकृतिक सौन्दर्य, मौलिक संस्कृति र भूगोलसँग परिचित गराई अपनत्व बढाउन नेपालीपन आत्मीयपन अभियानलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइएको छ। कोशी प्रदेशलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन गन्तव्यका रूपमा स्थापित गर्न 2083 श्रावणदेखि 2085 असारसम्म कोशी प्रदेश भ्रमण वर्षलाई गौरवका साथ सञ्चालन गरिनेछ। यस बृहत अभियान अन्तर्गत आन्तरिक, अन्तर्प्रदेशीय तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने कार्यक्रमका लागि रु 12 करोड 12 लाख बजेट विनियोजन गरिएको छ। तिनै तहका सरकारको सहलगानी र स्विस सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा सञ्चालित पदमार्गमा आधारित साहसिक तथा पर्यावरणीय पर्यटन प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रदेशका 29वटा स्थानीय तहमा सञ्चालन हुने चियाबारी, फाल्गुनन्द, लालीगुराँस र मुन्दुम पदमार्गको एकीकृत पूर्वाधार निर्माणका लागि रु 12 करोड 77 लाख विनियोजन गरिएको छ। प्रमुख पर्यटकीय गन्तव्य, पदमार्ग र होमस्टेमा रैथाने तथा स्थानीय उत्पादनको प्रयोग, बजारीकरण र उद्यमशीलता प्रवर्धनका कार्यक्रम सञ्चालन गरी पर्यटन क्षेत्रलाई स्थानीय आर्थिक विकासको बलियो सम्भागका रूपमा स्थापित गरिनेछ। प्रदेशका प्राकृतिक, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धनका लागि अर्जुनधारा, किचकवध, कृष्णथुम्की, बृहत विराट क्षेत्र, दुधकुण्ड, बर्जुताल, धजे डाँडा, लारुम्बा, पत्ताले, चिवा भन्ज्याङ, तिम्बुङ पोखरी, बोराबाँध, कन्याम, श्रीअन्तु र सन्दकपुर लगायतका प्रमुख पर्यटकीय गन्तव्यको एकीकृत विकासका साथै धार्मिक पर्यटन प्रवर्धनका लागि चतराधाम, शिव र महाभारत सर्किट लगायतका धार्मिक परिपथको विकास गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। सार्वजनिक निजी क्षेत्रको साझेदारीमा गुप्त बराह मोनोरेल, केचना जिरो टनेल, ध्वजे डाँडा नटराज पार्क र तिनजुरे गुराँस केबल कार लगायतका पर्यटकीय पूर्वाधार विकास गर्न आवश्यक व्यवस्था मिलाइएको छ। पर्यटन, वन तथा वातावरणका लागि कुल रु 3 अर्ब 49 करोड विनियोजन गरेको छु। शिक्षा, खेलकुद, संस्कृति, रोजगार र समावेशिता। प्रदेश, स्थानीय तह र साझेदार संस्थाको सहकार्यमा हिमाली र पहाडी जिल्लाका सामुदायिक विद्यालयको भवन, छात्रावास, शौचालय, कम्प्युटर तथा विज्ञान प्रयोगशाला लगायतका पूर्वाधार निर्माणमा रु 44 करोड बजेट विनियोजन गरिएको छ। विद्यार्थीको शिक्षण सिकाइमा सुधार ल्याउन प्रविधि मैत्री, बाल मैत्री तथा वातावरण मैत्री कार्यक्रमका लागि रु 21 करोड बजेट विनियोजन गरिएको छ। सामुदायिक विद्यालयका शिक्षकको क्षमता विकासका साथै वृत्ति विकास गरी कक्षा कोठामा उत्प्रेरणा सहितको सिकाइ सुनिश्चित गर्न शिक्षक तालिमका लागि रु 5 करोड बजेट विनियोजन गरिएको छ। प्राविधिक धारका विद्यालय सञ्चालन गर्न प्राथमिकताका आधारमा अनुदान उपलब्ध गराइनेछ। प्राविधिक शिक्षामा विद्यार्थी तथा युवालाई आकर्षण गर्न पढ्दै कमाउँदै कार्यक्रमलाई निरन्तरता दिएको छ। यसका लागि रु 1 करोड विनियोजन गरिएको छ। बेरोजगार युवा तथा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको सिप पहिचान तथा विकास, सहुलियत ऋण र उद्यम सञ्चालन कार्यक्रमका लागि 44वटा स्थानीय तहको लागत साझेदारी हुने गरी रु 11 करोड बजेट विनियोजन गरिएको छ। श्रम बजारको आवश्यकता र माग बमोजिम दक्ष र सिपयुक्त जनशक्ति तयार गरी स्वदेशमै रोजगारी सिर्जना गर्न युवालाई कार्यस्थलमा आधारित औद्योगिक प्रशिक्षार्थी तालिम सञ्चालन गर्न रु 4 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। यसबाट प्रदेशका करिब 600 युवाहरूले सिपमूलक तालिमको अवसर प्राप्त गर्नेछन्। किशोरीको शारीरिक तथा मानसिक विकासलाई लक्षित गर्दै किशोरी सशक्तिकरण तथा आत्मरक्षा अभियानलाई निरन्तरता दिँदै सीमान्तकृत समुदायका छोरीलाई शिक्षाको मूलधारमा जोडी आर्थिक तथा सामाजिक रूपान्तरण गर्न सक्षम छोरी कार्यक्रमको निरन्तरताका लागि रु 7 करोड बजेट विनियोजन गरिएको छ। यसबाट 1252वटा सामुदायिक विद्यालयका करिब 2,75,000 छात्रा लाभान्वित हुनेछन्। राज्यको मूलधारबाट पछाडि परेका वा पारिएका महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, लोपोन्मुख र सीमान्तकृत समुदाय, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, एकल महिला र संरक्षणविहीनको संरक्षण, पुनर्स्थापना र आर्थिक सशक्तिकरणका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। अपाङ्ग भएका व्यक्तिको अधिकार, सम्मान र पूर्ण अधिकार सहभागिताको लागि हाल सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई सबै स्थानीय तहमा आन्तरिकीकरण गरिएको छ। श्रवण शक्तिविहीन तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिको सार्वजनिक सेवा, सूचना र न्यायमा सहज पहुँच सुनिश्चित गर्न र साङ्केतिक भाषाको अधिकार प्रवर्धन गर्न रु 16 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। बौद्धिक अपाङ्गता तथा अटिजम भएका बालबालिकाका लागि स्थानीय तहसँगको लागत साझेदारीमा आवश्यक सेवासहितको स्रोत कक्षाको निरन्तरताका लागि रु 1 करोड बजेट विनियोजन गरिएको छ। कोशी प्रदेशका 100वटा सामुदायिक विद्यालयबाट डिजिटल बोर्ड सहितको प्रविधि मैत्री सिकाइ सुरुवात गर्नका लागि रु 10 करोड बजेट विनियोजन गरिएको छ। संस्कृति र परम्परालाई जगेर्ना गर्दै ज्योतिष, वास्तु तथा तान्त्रिक शास्त्रको अध्ययन अनुसन्धान गर्न दक्षिण एसियाली तन्त्र, वास्तु तथा ज्योतिष अध्ययन अनुसन्धान केन्द्र सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइएको छ। लैङ्गिक हिंसा र मानव बेचबिखन विरुद्ध शून्य सहनशीलताको नीति लागू गर्दै पीडितको शीघ्र उद्धार, संरक्षण र सम्मानजनक पुनर्स्थापना गर्ने व्यवस्था मिलाइएको छ। प्रदेशलाई सडक, बालबालिका र सहयोगापेक्षी सडक मानवमुक्त बनाउने अभियानलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरिएको छ। मनमोहन प्राविधिक विश्वविद्यालयको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर अभिवृद्धि गरी वैज्ञानिक अध्ययन, अनुसन्धान र आविष्कारको उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न रु 20 करोड बजेट विनियोजन गरिएको छ। धनकुटामा चिकित्सा शास्त्र विधाको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। 97वटा सामुदायिक क्याम्पसको गुणस्तर अभिवृद्धिका लागि रु 5 करोड बजेट विनियोजन गरिएको छ। खेलकुद क्षेत्रको समग्र विकासका लागि प्रदेश स्तरीय प्रतियोगिता, राष्ट्रपति रनिङ सिल्ड र राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता सञ्चालन गर्न रु 23 करोड बजेट विनियोजन गरिएको छ। विराटनगर महानगरपालिका स्थित बैजनाथपुरमा प्रादेशिक खेलकुद ग्राम विकास गरिनेछ।
गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशालाका रूपमा स्तरोन्नति तथा सँगसँगको सहकार्यमा निर्माण कार्य अघि बढाउन रु 5 करोड विनियोजन गरिएको छ। भाषा, लिपि, साहित्य, कला र सङ्गीतको विकास गर्दै यस क्षेत्रका विशिष्ट स्रष्टालाई उचित सम्मान गर्ने व्यवस्था मिलाइएको छ। साथै समुदायमा रहेका मौलिक तथा रैथाने ज्ञान, सिप, प्रविधि, संस्कृति र परम्पराको खोज, अनुसन्धान र संरक्षणका लागि रु 27 करोड बजेट विनियोजन गरिएको छ। बृहत्तर बराह क्षेत्र, पाथिभरा, हलेसी, महादेव स्थान लगायत पुरातात्विक ऐतिहासिक स्थलको विकास, संरक्षण एवं सम्वर्धन गरी धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि रु 2 करोड 25 लाख बजेट विनियोजन गरिएको छ। कोशी प्रदेशसँग सम्बद्ध राष्ट्रिय विभूति, राष्ट्राध्यक्ष तथा प्रधानमन्त्री भइसक्नुभएका विशिष्ट व्यक्तित्वको योगदानलाई उच्च सम्मान गर्दै जन्मस्थल वा निवासलाई सङ्ग्रहालयको रूपमा विकास गर्ने व्यवस्था मिलाइएको छ। शिक्षा, खेलकुद, संस्कृति, रोजगार र समावेशिताका लागि कुल रु 3 अर्ब 10 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवा विस्तार, मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानलाई निरन्तरता दिँदै नसर्ने रोगको रोकथामका लागि सचेतना, स्क्रिनिङ, जोखिम मूल्याङ्कन, उपचार र निगरानी पद्धतिलाई समुदाय स्तरसम्म विस्तार गरिनेछ। विद्यालय नर्सिङ सेवालाई थप विस्तार गरी 250 विद्यालयमा पुर्याउन आवश्यक व्यवस्था मिलाइएको छ। प्रत्येक नागरिकको र स्वास्थ्य सेवामा समान पहुँचको हक सुनिश्चित गर्न प्रदेश मातहतका अस्पताललाई 50 शय्यामा स्तरोन्नति गरिनेछ। साथै रणनीतिक स्थानमा रहेका पाँचथर, मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर, सङ्खुवासभा र उदयपुर अस्पताललाई आइसियु सेवा तथा जलन इकाइ सहितको सुविधा सम्पन्न रेफरल अस्पतालको रूपमा विकास गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। समयमै पहिचान, समयमै उपचार, महिलाको स्वास्थ्य हाम्रो सरोकार भन्ने मूल नाराका साथ समुदायमा महिलाको प्रजनन स्वास्थ्य प्रवर्धन गर्ने कार्यलाई प्राथमिकता दिएको छ। पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, आङ खस्ने समस्या, फिस्टुला तथा निसन्तानपनको समुदाय स्तरमै एकीकृत स्क्रिनिङ सेवा विस्तारका लागि आवश्यक व्यवस्था गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको सम्मान, स्वास्थ्य समाज निर्माणमा निरन्तर योगदान भन्ने मूल नाराका साथ नागरिकको स्वास्थ्य प्रवर्धनका लागि खटिएका महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहित गर्न रु 2 करोड विनियोजन गरिएको छ। स्थानीय तहका आधारभूत अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा, गुणस्तरीय औषधि, प्राविधिक सहयोग एवं विज्ञ सहितको टोलीबाट सेवा सहजीकरण गरी विशेषज्ञ सेवाको पहुँचलाई प्रोत्साहन प्रणालीमा आबद्ध गर्ने व्यवस्था मिलाइएको छ। क्षयरोग नियन्त्रणका लागि कृत्रिम बौद्धिकतामा आधारित एक्सरे सेवाको विस्तार तथा उपचार सुनिश्चित गर्ने व्यवस्था मिलाइएको छ। प्रादेशिक अस्पतालमा सेवाको लागि आउने गर्भवती महिलाको स्वास्थ्य जाँच र जिल्ला अस्पतालबाट रेफर भई आएका 12 वर्ष मुनिका लक्षित बालबालिकाको निशुल्क उपचार गर्ने व्यवस्था मिलाइएको छ। समुदायमा रहेका ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था स्क्रिनिङ गरी आवश्यकता अनुसार जीवनशैली सहज बनाउनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई रोग निगरानी, महामारी पुष्टि, गुणस्तर परीक्षण तथा जनस्वास्थ्य अनुसन्धानमा सहयोग गर्ने प्रेषण प्रयोगशालाको रूपमा विकास गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप क्षमता विस्तार गरिनेछ। सरकारी एवं निजी प्रयोगशालाको नियमन गरी गुणस्तर कायम गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। आयुर्वेद, होमियोप्याथी तथा वैकल्पिक चिकित्सा पद्धतिलाई विस्तार गर्न रु 6 करोड बजेट विनियोजन गरिएको छ। विदेशी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयसँगको सहकार्यमा प्रादेशिक आयुर्वेद अस्पतालको क्षमता विकास गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइएको छ। आवश्यकताको पहिचान गरी विज्ञ चिकित्सकसहित घुम्ती स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य सेवाको विस्तारका लागि कुल रु 3 अर्ब 61 करोड विनियोजन गरेको छु। कृषि, उद्योग र सहकारी स्थानीय मापदण्ड र विशिष्टताका आधारमा रैथाने बालीसहित कृषि तथा पशुपक्षीजन्य उपजको प्रशोधन, भण्डारण र बजार प्रवर्धन गर्न स्थानीय तहसँग साझेदारी गरिनेछ। प्रदेशमा खाद्य सुरक्षा सुनिश्चित गर्न धान, मकै, गहुँ, कोदो, जौ, फापर लगायतका पोषक बाली उत्पादनलाई विशेष प्रोत्साहन दिने व्यवस्था मिलाइएको छ। बजारमा कृषिजन्य वस्तुको माग बढी भई आयात हुने प्याज, लसुन, आलु र गोलभेडा जस्ता दैनिक उपभोग्य स्थानीय कृषि उपजको उत्पादन वृद्धि गर्न कृषकलाई विशेष प्रोत्साहन गर्ने व्यवस्था मिलाइएको छ। माटोको गुणस्तर सुधारका लागि परीक्षण सेवा विस्तार गरी स्थानीय स्तरमा प्राङ्गारिक मलको उत्पादन, उपयोग, सिप र प्रविधि हस्तान्तरण मार्फत जैविक र विषादी मुक्त खेतीलाई प्रोत्साहनको लागि रु 1 करोड 90 लाख बजेट विनियोजन गरिएको छ। कृषि उपजको प्रशोधन तथा बजारीकरण गरी व्यवसाय विस्तार गर्न साना किसानको समेत पहुँच सुनिश्चित गरी बैङ्क, वित्तीय संस्था तथा सहकारी संस्था मार्फत उपलब्ध हुने कृषि कर्जामा ब्याज अनुदान प्रदान गर्न रु 8 करोड 38 लाख बजेट विनियोजन गरिएको छ। भौगोलिक अवस्थिति, स्थानीय सम्भाव्यता तथा बजारको अवस्थाका आधारमा रैथाने बाली, व्यावसायिक फलफुल, नगदे तथा मसला बालीको प्रवर्धन तथा कृषि यान्त्रिकरण विस्तारका लागि रु 7 करोड 30 लाख बजेट विनियोजन गरिएको छ। कफी खेतीको विकास, विस्तार र बजार प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। पशुमा लाग्ने खोरेत रोग नियन्त्रण तथा उन्मूलन अभियानलाई प्रदेशव्यापी रूपमा विस्तार गर्न तथा अन्य महामारीजन्य रोग नियन्त्रणका लागि खोप तथा जैविक सुरक्षा मार्फत पशु स्वास्थ्य प्रवर्धन गर्न रु 18 करोड बजेट विनियोजन गरिएको छ। पशु नस्ल सुधार कार्यक्रम मार्फत उन्नत नस्लका पशुपक्षी र माछा पालन व्यवसायको विकास गरी माछा मासु तथा दुग्धजन्य उत्पादन बढाई कृषकको आय वृद्धि गर्न उच्च उत्पादन क्षमता भएका पशु नस्ल उत्पादन गर्ने निजी व्यावसायिक फर्मलाई स्रोत केन्द्रको रूपमा विकास गर्न रु 3 करोड 59 लाख विनियोजन गरिएको छ। कृषि तथा पशुपक्षी र मत्स्य क्षेत्रमा आबद्ध साना किसान एवं व्यावसायिक फर्ममा प्राविधिक विशेषज्ञ सेवा विस्तार गर्न, किसान तथा प्राविधिकको क्षमता अभिवृद्धि गर्न, अगुवा कृषकको पहिचान गरी सम्मान गर्न साथै विश्वविद्यालय र अनुसन्धान केन्द्रसँगको सहकार्यमा नवप्रवर्धनमा आधारित उद्यम स्थापना, अनुसन्धान र विकासलाई प्रोत्साहन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। प्रदेशभित्रका स्थानीय उत्पादनको उपयोगलाई प्रोत्साहन गर्न स्थानीय कच्चा पदार्थमा आधारित वस्तु तथा सेवाको उत्पादन, प्रवर्धन, प्रयोग र बजार विस्तारका लागि रु 2 करोड 30 लाख बजेट विनियोजन गरिएको छ। स्थानीय कच्चा पदार्थमा आधारित वस्तु तथा सेवाको आन्तरिक उत्पादन र स्थानीय उद्यमशीलतालाई संरक्षण गर्न प्रदेशभित्रका सम्पूर्ण सार्वजनिक निकायहरूमा स्थानीय उत्पादनको उपभोग गर्ने व्यवस्था मिलाइएको छ। साथै प्रदेशको विशिष्ट सांस्कृतिक पहिचानलाई प्रवर्धन गर्दै ढाका, खाडी र अल्लो जस्ता स्थानीय घरेलु उत्पादनलाई प्रोत्साहन गर्न कोशी प्रदेश सरकारबाट कर्मचारीहरूलाई प्रदान गरिएको पोसाक खर्चलाई निरन्तरता दिएको छ। उपभोक्ताको हक अधिकार संरक्षण गर्न तथा बजारलाई स्वच्छ र प्रतिस्पर्धी बनाउन वस्तु तथा सेवाको उचित मूल्य र सहज आपूर्ति सुनिश्चित गर्न उपभोक्ता सचेतना, बजार अनुगमन र गुणस्तर परीक्षणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सहकारी संस्थाको प्रभावकारी नियमन मार्फत सहकारी क्षेत्रमा हुने अनियमितता, बचत अपचलन र ठगी नियन्त्रण गर्न सहकारी क्षेत्रमा संलग्न मानव संसाधनको क्षमता विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छ। कृषि, उद्योग र सहकारीका लागि कुल रु 2 अर्ब 92 करोड विनियोजन गरेको छु। अर्थ, योजना, तथ्याङ्क र विकास। आयोजनाको स्रोत सहमति सम्बन्धी मापदण्डमा परिमार्जन गरी सडक पूर्वाधारका लागि पहाडी जिल्लामा बढीमा 30 करोड तथा तराईका जिल्लामा बढीमा 25 करोडसम्मका बहुवर्षीय आयोजना मात्र स्वीकृति गर्ने व्यवस्था मिलाइएको छ। विगत लामो समयदेखि स्रोत सुनिश्चित भई सम्पन्न हुन नसकेका आयोजनालाई सम्पन्न हुने गरी स्रोत व्यवस्थापन गरिनेछ। उक्त आयोजनाको प्रकृतिको अनुगमन मूल्याङ्कन गरी छुट्टै प्रणाली निर्माण गरी तोकिएको समयमा सम्पन्न गर्न आयोजना प्रमुखलाई जिम्मेवार बनाउन आवश्यक व्यवस्था मिलाइएको छ। पुँजीगत खर्चलाई नतिजामूलक बनाउन आर्थिक योजना प्रस्ताव गरी सोका आधारमा बजेट तर्जुमा र कानुनी व्यवस्था सुधार गर्दै वित्तीय सुशासन कायम गरिनेछ। चालु खर्चलाई मितव्ययी र पारदर्शी बनाउन सार्वजनिक खर्चको मापदण्ड पुनरावलोकन गर्ने व्यवस्था मिलाइएको छ। हालको बजेट विनियोजन गर्ने प्रवृत्तिलाई परिमार्जन गरी बहुवर्षीय तथा रूपान्तरणकारी आयोजनालाई प्राथमिकताका आधारमा बजेट विनियोजन गर्ने व्यवस्था मिलाइएको छ। अद्यावधिक आवधिक योजनाको लक्ष्य, सरकारको नीति कार्यक्रम, बहुवर्षीय एवं प्रतिबद्ध दायित्व र राजस्वको प्राप्ति समेतको विश्लेषण गरेर मात्र उपयुक्तताका आधारमा स्रोत सहमति प्रदान गर्ने व्यवस्था मिलाइएको छ। घरेलु साना तथा मझौला उद्यम व्यवसायको प्रवर्धनका लागि उद्यमशीलता विकास, बजार विस्तार, नवप्रवर्धन योजना र बैंकिङ कर्जामा आधारित कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रदेशको आर्थिक, सामाजिक तथा पूर्वाधार विकास र सुशासन प्रवर्धनका लागि विकास साझेदारसँग सहकार्यमा साझेदारी गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली तथा आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउँदै बेरुजु नहुने गरी कार्य सम्पादन गर्न उत्प्रेरित गरिनेछ। नेपाल सरकारले राष्ट्रसेवा कर्मचारीको तलब वृद्धि र प्रोत्साहन भत्ताको व्यवस्था गरे अनुसार प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीको तलब वृद्धि र प्रोत्साहन भत्ताको प्रबन्ध मिलाइएको छ। प्रदेशमा कार्यरत राष्ट्रसेवा कर्मचारीलाई उपलब्ध गराइएको खाजा खर्चलाई निरन्तरता दिएको छ। प्रदेशको सार्वजनिक वित्तीय व्यवस्थापनको स्थिति यकिन गर्न सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व लेखाजोखा गरिनेछ। प्रदेश बजेटको आयोगको माफ गर्नुहोला, प्रदेश बजेटको योगदानको परीक्षण तथा लेखाजोखा गरी लैङ्गिक समानता हासिल गर्न लैङ्गिक उत्तरदायी बजेट तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। अर्थ योजना, तथ्याङ्क र विकासका लागि कुल रु 1 अर्ब 59 करोड विनियोजन गरेको छु। सुशासन, क्षमता विकास र सेवा को प्रभावकारिता। शासकीय सुधारलाई प्राथमिकतामा राखी प्रशासकीय क्षमता विकास, सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि, भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अवलम्बन गरी सुशासन कायम गरिनेछ। सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा भ्रष्टाचार विरुद्धको दोस्रो रणनीतिक योजना कार्यान्वयन गर्न आवश्यक व्यवस्था गरिनेछ। प्रदेश सरकारको कार्य सम्पादनलाई छिटो, छरितो र प्रभावकारी बनाउन मन्त्रालय तथा अन्य निकायको पुनः संरचना गरी कार्यक्षेत्र एवं कार्यबोझ समेतको आधारमा सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन गर्ने व्यवस्था मिलाइएको छ। सेवाको प्रभावकारिता र आम नागरिकको सहजता समेतका आधारमा आइतबार दिँदै आएको सार्वजनिक विद्यालय पुनरावलोकन गरिनेछ। सङ्घीयताको कार्यान्वयन, अनुभव आदान प्रदान लगायतका साझा सरकारका विषयमा समन्वय र सहकार्य अभिवृद्धि गर्न मुख्यमन्त्री सम्मेलन आयोजनाको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारबाट प्रवाह हुने सेवालाई क्रमशः विद्युतीय सूचना प्रणालीमा आबद्ध गरी प्रभावकारी एवं विश्वसनीय बनाउन आवश्यक पर्ने बजेट व्यवस्था गरिएको छ। ट्यालेन्ट हन्ट अवधारणा अनुसार कोशी प्रदेशका युवा प्रतिभालाई प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवामा भित्र्याउन आवश्यक व्यवस्था मिलाइनेछ। प्रदेश निजामती सेवा एवं स्थानीय सरकारी सेवाका कर्मचारीलाई सेवा प्रवेश, सेवाकालीन एवं विषयगत क्षमता अभिवृद्धि तालिम प्रदान गरी पेसागत तथा व्यावसायिक क्षमता विकास गर्न प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान लगायत प्रदेश सरकार अन्तर्गतका तालिम प्रदायक संस्थाको गुणस्तर सुधार एवं एकीकरण गर्न आवश्यक बजेट व्यवस्था मिलाइएको छ। योजना, बजेट, कार्यक्रम तथा आयोजना कार्यान्वयनको अनुगमन गरी नतिजा खाका आबद्ध गर्न मुख्यमन्त्री ड्यासबोर्ड सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। हिमाली र पहाडी जिल्लामा समेत महत्त्वपूर्ण परियोजना विकास गर्नका लागि सम्भाव्यता अध्ययन गर्ने तथा स्वदेशी एवं विदेशी लगानी सहजीकरणका लागि विगतमा भएका लगानी प्रतिबद्धताको समीक्षा र थप लगानीका क्षेत्र पहिचान गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। सुशासन, क्षमता विकास र सेवाको प्रभावकारिताका लागि कुल रु 62 करोड विनियोजन गरेको छु। सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 40 अर्ब 44 करोड 98 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 13 अर्ब 97 करोड 63 लाख अर्थात् 34.55%, पुँजीगततर्फ रु 20 अर्ब 75 करोड 99 लाख अर्थात् 51.32% र वित्तीय व्यवस्थापनतर्फ रु 15 करोड अर्थात् 0.37% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 12.74%ले बढी रहेको छ। कुल विनियोजनमा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 5 अर्ब 56 करोड 36 लाख रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये प्रदेश सरकारको आन्तरिक राजस्वबाट रु 5 अर्ब 50 करोड, राजस्व बाँडफाँडबाट रु 12 अर्ब 87 करोड, सङ्घबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदानबाट रु 9 अर्ब 12 करोड, सशर्त अनुदानतर्फ रु 5 अर्ब 95 करोड, समपूरक अनुदानबाट रु 64 करोड, विशेष अनुदानबाट रु 55 करोड, रोयल्टीबाट प्राप्त हुने रकमबाट रु 41 करोड र सोझै भुक्तानीबाट रु 20 करोड खर्च बेहोरिनेछ। बाँकी अपुग रकम नगद मौजातबाट रु 5 अर्ब बेहोरिनेछ। सभामुख महोदय, अब म आर्थिक वर्ष 2083-84 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नागरिकको आवश्यकता र बढ्दो मागलाई सम्बोधन गर्न आवश्यक सार्वजनिक खर्च व्यवस्थापनका लागि राजस्वका थप स्रोत पहिचान गर्नुका साथै व्यवस्थित रूपमा परिचालन गर्ने, चुहावट नियन्त्रण गरी राजस्व सङ्कलनलाई प्रभावकारी बनाउने, संविधानत साझा अधिकार सूचीमा रहेका राजस्व अधिकारको समन्वयात्मक कार्यान्वयन गर्ने र एकल कर प्रशासन मार्फत प्रदेश र स्थानीय तहबाट सङ्कलन हुने राजस्वको दायरा विस्तार गर्ने आगामी आर्थिक वर्षको राजस्व नीतिको मुख्य उद्देश्य रहेको छ। यो उद्देश्य हासिल गर्न देहायका राजस्व नीति अवलम्बन गरिनेछ। राजस्व परिचालनलाई प्रभावकारी बनाउन नीतिगत, कानुनी र संरचनागत सुधार गरिनेछ। प्राकृतिक स्रोत साधनको व्यवस्थित र दिगो उपयोग हुने गरी राजस्व परिचालन गरिनेछ। राजस्व प्रशासनलाई आधुनिक, पारदर्शी र प्रविधि मैत्री बनाइनेछ। राजस्व परिचालनमा संलग्न जनशक्तिको सिप र क्षमता विकास गरिनेछ। प्राकृतिक स्रोतको अवैध उत्खनन तथा चोरी निकासीलाई नियन्त्रण गरी लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न जिल्ला समन्वय समिति, पालिका, सुरक्षा निकाय र सरोकारवालासँगको समन्वयमा अनुगमन गरिनेछ। प्रदेशबाट प्रवाह हुने सार्वजनिक सेवालाई सरल, सहज र प्रविधि मैत्री बनाई राजस्व सङ्कलनमा गुणात्मक सुधार गरिनेछ। शैक्षिक कर परिपालन र सूचना प्रणालीको प्रयोगका माध्यमबाट राजस्व चुहावट नियन्त्रण गरिनेछ। अब म आर्थिक वर्ष 83-84 को राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्दछु। प्रदेशको समग्र राजस्व प्रणालीको अध्ययन गरी प्रदेश राजस्व ऐन परिमार्जन गरिनेछ। प्रदेश राजस्व परामर्श समितिलाई पुनः संरचना गरिनेछ। राजस्व प्रशासनको विद्यमान संरचना सुधारको विस्तृत खाका तयार गरी कार्यान्वयनमा ल्याइनेछ। कर प्रशासनको लागि एकीकृत सूचना प्रणालीको विकास गरी सञ्चालनमा ल्याइनेछ। राजस्वको दायरा वृद्धि गर्न सामुदायिक तथा साझेदारी वनको काठ दाउरा बिक्री आय प्रदेश सञ्चित कोषमा दाखिला हुने व्यवस्था मिलाइएको छ। साथै खानेपानी र प्रादेशिक पूर्वाधार प्रयोगशालाबाट प्रदान गरिने सेवामा सेवा शुल्क लिने व्यवस्था मिलाइएको छ। प्राकृतिक स्रोतको अवैध उत्खनन र चोरी निकासी पूर्ण रूपमा नियन्त्रण गर्न कार्यदल बनाई नियमित रूपमा अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। कर सचेतना कार्यक्रमलाई सरकारवालासँगको सहकार्यमा अभियानको रूपमा सञ्चालन गरिनेछ र कर चुहावट नियन्त्रणका लागि प्रदेश राजस्व कार्यालयको भूमिकालाई सशक्त बनाइनेछ। राजस्व प्रशासनलाई चुस्त र व्यावसायिक बनाउन प्रदेश र स्थानीय तहका राजस्व सङ्कलनमा संलग्न कर्मचारीहरूका लागि राजस्व सङ्कलन सम्बन्धी विशेष क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। स्थानीय तहबाट सङ्कलित राजस्व नियमित प्रदेश सञ्चित कोषमा दाखिला गर्ने स्थानीय तहलाई प्रोत्साहन स्वरूप रु 5 करोड थप वित्तीय हस्तान्तरण गरिनेछ। सभामुख महोदय, अब म आर्थिक वर्ष 83-84 को लागि राजस्व सम्बन्धमा उपलब्ध गराइएका छुट तथा सुविधाहरू प्रस्तुत गर्दछु। तराई क्षेत्र, भित्री मधेस वा अन्य प्रदेशका व्यक्ति, फर्म वा कम्पनीले हिमाली तथा पहाडी जिल्लामा आवास, कृषि वा उद्योग प्रयोजनका लागि घर सहितको जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क पूर्ण रूपमा छुट हुने व्यवस्था मिलाइएको छ। कोशी प्रदेश लगानी सम्मेलन 2082 मा लगानी प्रतिबद्धता व्यक्त भई प्रदेश लगानी प्राधिकरणसँग सम्झौता भएका परियोजना वा प्रदेश लगानी प्राधिकरणसँग सम्झौता भई सार्वजनिक निजी साझेदारीमा कार्यान्वयन हुने परियोजनाका नाममा प्रदेश लगानी प्राधिकरणको सिफारिसमा खरिद हुने जग्गाको लिखत प्रमाणित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 75% छुट हुने व्यवस्था मिलाइएको छ। 5 वर्षभन्दा बढी अवधिको सवारी कर तिर्न बाँकी रहेको कुनै सार्वजनिक तथा निजी सवारी साधनको सवारी धनीले लगत कट्टा गर्न चाहेमा पछिल्लो एक आर्थिक वर्षको सवारी कर मात्र 2084 जेठ मसान्तसम्म बुझाएमा अन्य तिर्न बाँकी कर, शुल्क, दस्तुर वा जरिवाना छुट हुने व्यवस्था मिलाइएको छ। 14 वा सोभन्दा बढी सिट क्षमता भएका भाडाका सवारी साधनले विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सहुलियतको रूपमा भाडा छुट दिए बापत त्यस्ता सवारी साधनका धनीले तिर्नुपर्ने सवारी साधन करमा 60% छुट हुने व्यवस्था मिलाई 60% छुट हुने व्यवस्थालाई निरन्तरता दिएको छ। कोशी प्रदेश भ्रमण वर्षलाई लक्षित गरी छिमेकी मुलुकका पर्यटक मात्र सीमा क्षेत्रबाट चढाएर कोशी प्रदेशभित्र वा अन्य प्रदेशका पर्यटकीय गन्तव्यसम्म प्रत्यक्ष सवारी सेवाको सञ्चालन गर्ने सवारीलाई सवारी साधन करमा पूर्ण छुट हुने व्यवस्था मिलाइएको छ। कृषिजन्य उद्योग, चिया खेती, कफी खेती, कपास खेती, पुष्प व्यवसाय, तरकारी खेती, पशुपक्षी पालन, अलैँची खेती, जडीबुटी खेती एवं फलफुल उद्योगको नाममा र चक्ला मिलाई सामूहिक खेती प्रयोजनका लागि जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 50% छुट हुने व्यवस्था मिलाइएको छ। प्रदेशभित्र सुर्ती, गुटखा, पानपराग र मदिराजन्य उद्योग बाहेकका उत्पादनमूलक उद्योग स्थापना तथा सञ्चालन गर्न उद्योगको नाममा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा सोमा लाग्ने रजिस्ट्रेसन शुल्कमा 40% छुट हुने व्यवस्था मिलाइएको छ। 100देखि 300 जनासम्म प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक उद्योग स्थापना वा विस्तार गर्नका लागि जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 45% र 300 जनाभन्दा बढी व्यक्तिलाई रोजगारी दिने उद्योगलाई 50% छुट हुने व्यवस्था मिलाइएको छ। होटेल तथा लज, रेस्टुरेन्ट तथा रिसोर्ट र पार्टी प्यालेसलाई पर्यटन विकास संशोधनसहित नियमावली 2077 बमोजिम लाग्ने इजाजत र नवीकरण दस्तुरमा छुट हुनेछ। पर्यटन व्यवसायको इजाजत पत्र प्राप्ति र नवीकरणका लागि बैङ्क जमानत 2084 असार मसान्तसम्म राख्नु नपर्ने व्यवस्था मिलाइएको छ। कडा रोग लागेका व्यक्ति, शहीद एवं विपन्न परिवार, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व प्रभावित हिंसामा परेका नागरिक र 70 वर्ष पुरा भएका ज्येष्ठ नागरिकलाई प्रदेश जनस्वास्थ्य प्रयोगशाला शुल्कमा 90% छुट दिने व्यवस्थालाई निरन्तरता दिइएको छ। सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रमलाई प्रभावकारी र नतिजामुखी रूपमा कार्यान्वयन गर्न देहाय बमोजिमको व्यवस्था मिलाएको छु। बजेटलाई समय सीमामा कार्यान्वयन गर्न आर्थिक वर्ष सुरु हुनु अगावै कार्यान्वयनका लागि आवश्यक पर्ने बजेट कार्यान्वयन कार्ययोजना सम्बन्धित मन्त्रालय तथा अन्य निकायबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाइएको छ। बजेट कार्यान्वयनलाई जिम्मेवारी, जवाबदेही र प्रभावकारी बनाउन कार्य सम्पादन सम्झौतालाई निरन्तरता दिने व्यवस्था मिलाइएको छ। बजेट तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने नियमावली, निर्देशिका, कार्यविधि र मापदण्ड सम्बन्धित मन्त्रालय वा अन्य निकायले संशोधन वा नयाँ तर्जुमा गर्नुपर्ने भए आगामी साउन महिनाभित्र अनिवार्य रूपमा सम्पन्न गरिसक्नुपर्ने व्यवस्था मिलाइएको छ। पुँजीगत खर्चको प्रभावकारिता अभिवृद्धि गर्न आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिभित्रै सम्पूर्ण आयोजना तथा कार्यक्रमको खरिद योजना अनुरूप खरिद प्रक्रिया सुरु गरिसक्नुपर्ने व्यवस्था मिलाइएको छ। दोस्रो त्रैमासिक अवधिसम्म पनि खरिद प्रक्रिया सम्पन्न नगर्ने मन्त्रालय, अन्य निकाय वा मातहतका कार्यालयहरूको बजेट रोक्का राखी समयमा कार्य सम्पादन गर्ने निकायमा रकमान्तर गरिनेछ। बजेट तथा कार्यक्रम कार्यान्वयन तोकिएको समय सीमामा सम्पादन भए नभएको यकिन गर्न सम्बन्धित निकायहरूबाट निरन्तर अनुगमन हुने व्यवस्था मिलाइएको छ। बहुवर्षीय आयोजनाको कार्यान्वयनलाई प्रभावकारी बनाउन कार्य प्रगतिका आधारमा बजेट थप हुने व्यवस्था मिलाइएको छ। सभामुख महोदय, आर्थिक वर्ष 81-82 को यथार्थ खर्च, आर्थिक वर्ष 82-83 को संशोधित अनुमान र आर्थिक वर्ष 83-84 को आय व्ययको अनुमानित विवरण अनुसूचीमा उल्लेख गरेको छु। प्रस्तुत बजेट सुशासन तथा संस्थागत विकास, आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक विकास, वातावरण तथा विपद व्यवस्थापन र सार्वजनिक वित्त व्यवस्थापन सुधारमा केन्द्रित रहेको छ। यस बजेटको कार्यान्वयनबाट कृषि तथा औद्योगिक उत्पादन, उत्पादकत्व वृद्धि, पर्यटन प्रवर्धन, गुणस्तरीय स्वास्थ्य सेवा, शिक्षामा आम नागरिकको पहुँच विस्तार, दिगो भौतिक पूर्वाधार निर्माण तथा सामाजिक न्यायलाई प्रदेश विकासको प्रमुख आधारका रूपमा अघि बढाइनेछ। साथै कोशी प्रदेशको समग्र अर्थतन्त्र चलायमान बन्ने, रोजगारीका अवसरहरू सिर्जना हुने र विकासको लाभांश सबै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने कुरामा म पूर्ण विश्वस्त छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने क्रममा अमूल्य मार्गदर्शन प्रदान गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू तथा राजनीतिक दलका शीर्ष नेतृत्वप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यसैगरी बजेट निर्माणका सिलसिलामा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुहुने पूर्व मुख्यमन्त्री, माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, माननीय प्रदेश सभा सदस्यज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, किसान, मजदुर, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल, अर्थविद, निजी क्षेत्र, सरकारी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, सञ्चार जगत र सम्पूर्ण प्रदेशवासी आम नागरिकमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत बजेटको सफल कार्यान्वयनमा सबै सरकारवाला पक्षबाट निरन्तर सहयोग प्राप्त हुने पूर्ण अपेक्षा गरेको छु। धन्यवाद। यो त दिनु परेन नि, हैन? ल, कैँची पनि मेरै हो।
माननीय सदस्यहरू, अब अर्को बैठक आज अपराह्न 5:45 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।